Hello everyone, good morning. आज भने चाहिँ म घरको कामहरू सबै सकेर बाहिर गार्डनतिर जाँदैछु साथीहरू। बाहिर गार्डनमा चाहिँ झार बेसी आएको छ, अनि झार उखाल्नु लागि चाहिँ जाँदैछु। यहाँ पनि मेरो गार्डन छ, अनि गार्डन चाहिँ हेर्दै जाँदैछु। यहाँको चाहिँ अस्ति नै मैले कामहरू सकेको छु। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ मेरो बिन्सहरू फलिरहेको छ हो। यो चाहिँ घरको छेउको गार्डन, लेटसहरू पनि छ, मकैहरू छ। यहाँ चाहिँ मैले अस्ति सिनिक्कै पारिसकेँ। अब चाहिँ नेक्स्ट गार्डन चाहिँ उता जानुपर्ने छ। त्यो गार्डनको अपडेट चाहिँ म वहीँ गएर देखाउँछु। यहाँबाट हेर्नु सक्नुहुन्छ, मेरो फर्सी छ हो। अनि फर्सी चाहिँ के लागेको छिर्के मिर्के थाहा छैन, बिमार हो कि के हो, फर्सी चाहिँ ठिकै छ। अन्त यहाँबाट छ हेर्नुहोस् त, मकैबारी भन्दा पनि हल्का अलिअलि मात्रै रोपिदिएको छु मैले त अगाडि। अन्त यहाँबाट छ मेरो बिन्स, बिन्सहरू चाहिँ ठिकै फल्दैछ, खानु ठिकै पुग्दैछ हो। अन्त यता चाहिँ मैले यो फेरि अस्ति यहाँ चाहिँ लसुन थियो नि त, लसुन निकालेर चाहिँ सिमी र मकै लगाइदिएको छु। यो पनि आउँदैछ राम्रै। अनि मेरो बुढा पनि आउनु भएको थियो, तर उयो मुनि पुगेछ, ऊ त कहाँ रहेछ भनेको त। अन्त हेर्नुहोस् न, यतातिर मैले स्ट्रबेरी रोपिदिएको छु कि भुइँमा राख्दाखेरि चाहिँ किराले खायो भनेर यहाँ माथि राखेको अरे। यहाँ माथि पनि उता साइडबाट खाइदिएछ, केले खायो खायो खोज्ने बेला भएको छ अब, किराले खायो कि केले खायो। अन्त हेर्नुहोस् न, मेरो जेरेनियम फुल यहाँ पनि रोपिदिएको छु मैले घरमा नआँटेर, बिचराहरूलाई चाहिँ हेपेको जस्तो गरेर। अनि हेर्नुहोस् न, यहाँ भुइँमा पनि राखेको छु स्ट्रबेरी कि, तर किराले खाएर फल्नै दिँदैन। अन्त अब यसलाई पनि ताक बनाएर यहाँ साइडमा राख्नुपर्ने छ। अन्त अस्ति मात्रै गोडेको हेर्नुहोस् न, यस्तो जङ्गल आउँछ कि पानी परेपछि चाहिँ सबै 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 यो के अरे झार एक हप्ता पनि लाग्दैन फर्केर आउनु लागि। अनि म चाहिँ फेरि आज झार गोड्नु आएको छु। यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् न, अस्ति मात्रै मैले गोडेर गएको, यस्तो भएको छ। अनि खोर्सानीहरू फल्नु थालेको छ, एउटा दुइटा एउटा दुइटा गर्दै। यहाँ हेर्नुहोस् न, कालो खालको खोर्सानी हो, फल्दैछ। अन्त यिनीहरूलाई गोडगाड गर्नु पऱ्यो। यो चाहिँ अहिले सनासिनी पार्नुभन्दा अगाडिको भिडियो साथीहरू, म सनासिनी पारेर पनि हजुरहरूलाई देखाउँछु। यता चाहिँ हुनुहुन्छ मेरो बुढा, बुढा चाहिँ फर्सी स्याहार्नु हुँदैछ। फर्सीमा चाहिँ उयो के अरे किरा लाग्दैछ टुप्पोमा, अनि त्यो टुप्पोमा किरा लागेको कारणले चाहिँ त्यसलाई खोजखाज गरेर निकालेर फ्याँक्नुपर्ने रहेछ, नभए चाहिँ झन् बेसी किरा लाग्दैछ भनेर चाहिँ हेर्नुभएको होला। अनि म चाहिँ गोड्नु लागि आएको छु। पानी चाहिँ परिरहेको छ, पानी हिजो परेकोले गरेर चाहिँ पुरा भुइँ चिसो छ हो। अन्त भुइँमा माटो टाँसिन्छ होला, र पनि गोड्नु त पऱ्यो, पुरा झार बेसी भइसकेछ। अनि हजुरहरूलाई म बिफोरको त देखाएँ, आफ्टरको नि म हजुरहरूलाई काम सकेर देखाउँछु। घाम चाहिँ आज त्यति कडा छैन, ठिकै छ, होइन भने चाहिँ गरमले काम गर्नै साह्रो पर्छ। म अब चाहिँ काम गर्न लाग्छु साथीहरू। यहाँ हेर्नुहोस् है, सानो गट्टा लाग्दैछ। गट्टा चाहिँ मुनितिर पनि लागेको छ, तर अहिलेको चाहिँ हुन्छ कि हुँदैन थाहा छैन, किनभने पानी बेसी पर्दैछ। पानी बेसी पर्दा नि कुहिँदो रहेछ हो। फर्सीको यो टाउको चाहिँ राम्रो आएको छ हो, मुन्टा भनौँ न, मुन्टा राम्रो आएको छ अहिले चाहिँ, तर कोही कोही चाहिँ किरा लाग्दैछ, अनि टिप्दै फ्याँकिदिँदै गर्दैछु। अन्त यताबाट चाहिँ काँक्रा छ हौ, काँक्रा, तर हेर्नु न माथि रुखको सेपले गरेर काँक्रा नि राम्रो आउँदैन, ठुलो रुख छ, अर्कोको काट्नु पनि भएन। अन्त काँक्रा चाहिँ भर्खर यहाँ झ्याम्मेर आउनु त आउँदैछ, एउटा दुइटा फल्दैछ पनि, तर अब फल चाहिँ टेक्छ कि टेक्दैन थाहा छैन। हेर्नुहोस् साथीहरू, मैले चाहिँ यो अस्ति हातले उयो गरिदिएको थिएँ, पोलिनेट, छन त छ रहेछ काँक्रा सानो कि, तर बस्छ कि बस्दैन थाहा छैन अब। अन्त मैले रोपेको भेन्डी हेर्नुहोस् न, भेन्डी के भएको यो भेन्डीलाई, बढ्नु नसकेको त होला नि है। अन्त त्यहाँदेखि यस्तै गरेर पनि फर्सी छ, यहाँ पनि जाँदैछ उँभो। अन्त मेरो करेला चाहिँ यहाँनिर आएछ, करेला, फर्सी, काँक्रा एकै ठाउँमा सबैजना कम्पिटिसन गर्दैछ, को चाहिँ आउने हो थाहा छैन हो।
लु साथीहरू, अहिले भने चाहिँ मैले सबै गोडिसकेँ। हेर्नुहोस् न, कस्तो जङ्गल थियो हो। यतापट्टि चाहिँ मेरो छिमेकीको हो, मेरो होइन गार्डन चाहिँ। अनि मैले चाहिँ मेरो गोडेँ हो, सिनिक्कै पार्दै पार्दै गएको छु। अनि मेरो मटरहरू पनि ठुल्ठुलो भएको थियो, मटर चाहिँ लागेन अहिले, किन पानी परेर पुरा भिजेको छौँ हामी। अन्त हेर्नुहोस्, यता तुने बोडी भर्खर आउँदैछ। तुने बोडी चाहिँ हामीले छिटो रोपेर ठुलो नभएको रहेछ, अहिले मात्रै अहिले बढ्दैछ। अन्त म भित्र पसेर देखाउँछु ल। हेर्नुहोस् है, सिनिक्कै बनाएको छु मैले। अब बारीमा चाहिँ यस्तो हुन्छ कि केही राम्रो फले पनि नफले पनि मलाई चाहिँ बारी सिनिक्कै देख्दाखेरि एकदम खुसी लाग्छ, शान्ति लाग्छ। त्यसले गर्दा हेर्नुहोस् है, बारी चाहिँ मैले सबै गोडेर सिनिक्कै बनाएको छु। यहाँबाट खोर्सानी छ हो। अन्त मैले मटर पनि खोर्सानीको बिचबिचमै लगाइदिएको थिएँ, त्यसले गर्दा हेर्नु नि, तीमाथि बैगुन पनि एड गरिदिएको मैले। अनि पुरा कन्जस्टेड भएर फल्दैछ। अन्त हेर्नु चाहिँ, साग चाहिँ खाने लायकको चाहिँ मैले यति मात्रै भेटेँ, यति चाहिँ। अनि अरू चाहिँ सब हेर्नु नि उयो भएछ, बिग्रेछ साग चाहिँ, किरा लागेछ सबै। अनि मैले छोडिदिएको छु अरू चाहिँ। अनि झारेर उखाल्दै यहीँ राखेको छु। भोलि पर्सि यो डिके भएपछि कुहिन्छ नि त, अनि गार्डनमै हाल्नुहुन्छ भनेर मैले चाहिँ यहाँ राखेको छु। मेरो खोर्सानी बारी यहाँबाट छ, खोर्सानी यता पनि छ, अन्त यता पनि छ। अनि यता छेउछेउमा चाहिँ मैले मकै लगाइदिएको छु अलिकति, किनभने मकै यता बिचमा रोप्यो भने चाहिँ त्यो उयोले खानु दिँदैन लोथर्केले। अनि खोर्सानीहरू चाहिँ फल्दैछ। अनि यताबाट चाहिँ डल्ले रोपेको छु। हेर्नुहोस् न, मन कति खुसी शान्ति लागेर आउँछ। यता माथि चाहिँ फर्सी बारी छ। स्न्याक सिनिक पारेर देख्दा चाहिँ आफूलाई अलिकति शान्ति लाग्छ, खुसी लाग्छ, सिनिक्कै भए मेरो गार्डन भनेर। अन्त यताबाट हेर्नु, सिनिक्कै भएको छ सबै हो। फल्नु चाहिँ ठिकै छ, अलिअलि फल्दैछ। अनि मुला पनि छ, हेर्नुहोस् न, मुला पनि आइरहेको छ। अनि स्न्याक सिनिक भएको देख्दा चाहिँ एकदम खुसी शान्ति लागेर आउँछ। मेरो बुढा चाहिँ जानु लाग्यो, हेर्नुहोस् न, रेडी भइसकेको छ। लाग्यो। ल साथीहरू, आजको चाहिँ यति नै हो। मैले चाहिँ अब हेर्नुहोस् न, अब सबै भिजेर केस पनि जेरङ जेरुङ भएर पानी आएर यतिकै काम सकेर मात्रै जाने भनेर चाहिँ हामीले चाहिँ स्न्याक सिनिक पारिसक्यौँ। र अब चाहिँ घर जानु लागि तयार गर्दैछु। मेरो अब गार्डनमा चाहिँ साँच्चै नपारिकन अब झार आएको देख्दा राम्रो लाग्दैन हो। त्यसले गर्दा स्न्याक पारेँ। अब एक हप्ताको लागि चाहिँ शान्ति हुन्छ, त्यहाँदेखि उता चाहिँ फेरि झार आएपछि गोड्नुपर्छ। हेलो साथीहरू, म चाहिँ हेर्नुहोस् है, अहिले स्कुल आइपुगेको छु। गार्डनबाट आएर चाहिँ छिटो छिटो नुहाइधुवाइ गरेर अनि हेर्नुहोस् न, केस पनि राम्रो नसुकाइकन छिटो छिटो नानी लिन आएको। स्कुल छुट्टी भयो होला भनेर, तर छुट्टी भएको छैन रहेछ। उनीहरूको चाहिँ अहिले प्रेयरै गर्दो रहेछ क्या, इभिनिङ प्रेयर हुन्छ नि त, प्रेयर गर्दो रहेछ क्या, आएकै छैन रहेछ। अनि म चाहिँ स्टिल यहाँ पार्किङमा वेट गरेर बसिरहेको छु, कहिले आइपुग्छ छोरा भनेर। छोरा आएपछि चाहिँ लगेर जानु पर्यो। हेर्दै गर्नुहोस् होला मेरो भ्लग। लु साथीहरू, पर्खिँदा पर्खिँदा बल्ल बल्ल मेरो छोरा आउँदैछ। मेरो छोरा बिस्तारै आउँदैछ हिँडेर। यो हिँडेको चाल देख्दा चाहिँ मलाई थाहा भयो, आज मेरो छोरा पुरा थाकेको छ। मेरो छोरा थाक्यो भने चाहिँ एकदम बिस्तारै हिँडेर आउँछ। उसको एनर्जी सकियो भन्छ, पुरा साह्रो पर्दो रहेछ उसलाई थाकेर। अन्त एनर्जी छ उसको भने चाहिँ फटाफट हिँडेर आउँछ ऊ। अन्त उसको आएको हेराइमै म थाहा हुँदैछ आज मेरो छोरा पुरा गलेको छ भनेर। बिचरा स्कुलमा कोही बेला एक्टिभिटी बेसी लाउँछ नि त, अनि थाक्छ नानीहरू, सानो छ त्यस्तै हो नि त, थाकिहाल्छ। अनि अब चाहिँ मेरो छोरा आयो, अनि म चाहिँ सोध्दैछु उसलाई प्लेटहरू सबै लियो के भनेर, कोही बेला बिर्सिन्छ नि त उसले स्कुलमा। अनि सबै लियो अरे। Thank you for watching साथीहरू, बाई बाई।